हेर त पानी। हेलो युट्युब फ्यामिली, नमस्ते, welcome to Aahan Mummy YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। निचोरी निचोरी निकाल्नुपर्छ, के गर्ने हो, यत्तिकै हो लगाउने। म त कस्तो मोटा हो कि आजकल त भने कि घटाउनु पऱ्यो, भएन भातै यति खान्छ अनि किन नमोटाओस् त। के गर्नु भयो हौ? आज चाहिँ जङ्गल गएन, आज छुट्टै काम छ। यस्तो रिङ्कल्स बस्छ कि मेरो यस्तोमा भने, यस्तो पनि कस्तरी छारेको। Wow wow wow, कस्तो हो र? यता हेर त, लुगा धुनु छ मेरो छोरोको लुगा, यो सब यहाँ कति छ। दिनमै 2-3 जोड त फेरेकै हुन्छ क्या एभ्री डे। यति धेरै लुगा हुन्छ धुनु, के गर्नु र, बालुवा खेले खेले गर्छु। पकाउनु पर्यो, भाँडा माझ्नु छ, घर पुछ्नु पर्यो, सफा गर्नु पर्यो। पहिला लुगा धुनु पर्यो, त्यसपछि घर पुछ्ने, नास्ता खाने। आज त कस्तो पानी पर्यो जस्तो, पानी पर्ला जस्तो, कस्तो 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 भयो कि दिन पनि धमी कुहिरो लाग्यो। पोचो सोचो लुगा धोएर भ्याइयो। अब ए भाँडा नि माझ्नु, भाँडा माझ्नै रहेछ अझै, भोक लाग्यो। अब एकैचोटि भाँडा माझेर खाएर भाँडा माझ्नु पर्ला। कति बज्यो कि? 10 बजिसक्यो क्या। दुध पकाउनु पर्यो। दुध बसाल्यौँ, दुध तातो पानी। यस्तो धेरै खायो भने पेट दुख्दो रहेछ। कतिवटा खाने होला? आप्पा। आप्पा छिटो।
आज फुच्चीलाई खिर बनाइदिनु पर्यो। के हो कुखुरा मासु ल्यायो क्या मम्मी? पकाएर खाने? घाँस कुन घाँस? अँ चामल भिजाएको मिठो भएको थियो अस्ति। लाउनु यो सुकुटी बनाउनु त त्यो मास बोसो निकाल्नुपर्छ होला नि त।
यो त जाम भएको रहेछ। हेर पो यो त कस्तो भइसक्यो।
अमृत भने ऊ होइन, त्यो हामी सधैँ बनाउनु जाने ठाउँ। अँ कति धेरै मासु ल्याउनु भयो त? दे अँ अँ मोमो बनाएर खाने मोमो। अँ त नि साँच्ची त बजारको म घरमा बनाएकोले केही नि हुन्न, बजारबाट ल्याएको त कस्तो पेट खराब गर्छ मलाई त, किन होला त्यही भएर बजारको खानेकुराहरू खानै मन लाग्दैन। यसरी काट्दिउँ। यस्तो होटलमा के हो यस्तो कस्तो मजाले के स्वाट स्वाट गरेर निकालिदिन्छ भने कि बोसो
लागेको होला नि त चक्कु।
होला नि, ट्रिक नि होला नि, ट्रिक निकाल्ने। हुन्छ कि हुन्छ है मम्मी, एक दिन न एक दिन होला नि। हामी बिग्रेर भत्केर है वास्तै नगरेर हिँड्ने भए पो के अरे यसो कोही भन्नुहुन्छ। गर्न कोसिस गरे नि हामीले नि, होला नि एक दिन न एक दिन।
अहिलेको जमानामा जागिर पाउनु गाह्रो छ। तिनीहरूको दिमाग सुधार्नु पर्यो।
कता गयो बाख्रामा
आधी मुला रहेछ हिजो त तिनीहरू पिकनिक खानुलाई।
आधी मुल तोरी के अरे उ गरेर राखेर आधी मुल पिकनिक खान आएछ क्या।
बिहान त्यो फिका चिया अलिकति खा मन पऱ्यो। ओइ
माथि घाँस छैन होला।
जा हिर्का त्यसलाई करा छिटो नासिरा, चिसो लाग्छ फेरि।
पानी हेले के हेर त, पानी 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 पानी
पानी खेलेर बिरामी हुनुभन्दा त।
लाऊ आऊ। हेरे बसके भिजाइसकेछ। अनि राजमा नि छ त फेरि।
तर कति ठुलो एकैचोटि हाल्नु। ओ तर रहेछु यो। कस्तो कुन धनियाँ हाल्नु पर्यो, यही धनियाँ टिप्नु पर्यो। यो धनियाँ त यतिखेर पो बास आउने रहेछ कि, अस्ति नबाट चाहिँ बास आउँथेन, जब सकिन लाग्यो तब बास आउँछ। बिहिबारे नि गोड्न बाँकी छ, कहिले गोड्ने होला। काँक्रोको त यस्तो भएर रहेछ कि, उम्रिँदो रहेछ नि त आफै। काँक्रो खै के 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 लगाएको हौ मैले। करेला यसमा फर्सी, यसमा फर्सी हो कि करेला के हो छ। काँक्रो चाहिँ जर्मनेट भएको छ। छ्या, यो क्याप्सिकमको बोट के घिन लाग्दो भएको, सब वन धनियाँ लगाइदिन्छु मैले सब उखालेर। यो हिजो खनेको हाम्रो प्याज हेर्दा यस्तो भयो। टमाटर तरकारी नहुँदाखेरि चाहिँ यो बकुला चाहिँ एकदम सही हुँदो रहेछ। कस्तो चरा करायो यस्तो पचक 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 गर्दै। छिट रसै छैन बारीमा, पनि छैन। कति छिटो सुक्छ कि पानी जति लाउँदा नि। पोटली नै राम्रो प्याजको पोल, प्याजको डल्ला नै हुन्न है क्या हो भने कि। के भयो फेरि?
बुढाबुढीको गरेर 3 लाख लाग्यो हो नि त त्यो बेलाको जमानामा नि।
आयो त ऊ, हेर त, आयो त। धनियाँ नि काट्यो, टमाटर नि काट्यो, प्याज नि काट्नु पर्यो। के हो भने के। अब चाहिँ तरकारी पाक्यो, मासु पाक्यो, मासु।
हुन्छ नि त नि। त्यसमा बारीमाथि त्यो उता गएर जाने बाटो मुनि मुनि त्यो आफूलाई काटेको रहेछ नि लाएको।
ए
एकपल्ट म त्यहाँ हिजो चाहिँ त्यसरी त्यो उता आफूमा त्यो मुनि त्यो काटेको हुन्छ नि त किताब त्यो कामयार हुने क्या त्यो मुनि क्या त्यो पातेर त्यो मुनि आज त्यो लाएर काट्नु त्यो तल उतापट्टि त्यसलाई काटेर आएर यतापट्टि त्यो लाएर काट्नु आयो। त्यो ढुङ्गा पल्टाउँदै।
अनि के गर्न आएर तिमीहरू यहाँ? चिकन सुकी सुकिन सुक्दैछ। जम्प। ओ घाँस काट्न जाने कि छिटो आऊ न। Come baby, come. घाँस काट्न जाम। सु गरे हो? घाँस काट्न जाम जाम जाम। घाँस काट्न जाम। ऊ मम्मी अब त्यो रुखमा चढ्छ, तिमी भुइँमा बसेर हेरेर है। ओके ओके कि नओके? यो नि बाबा कति खस्यो त नि। यो घाँस झारेर भ्यायो। सानो के गरे हो? वैसरी वैसरी के अरे नखेल्ने के, खालि बिलिली दुगुनी। पठाक लिनु मन पर्यो।
यता हेर त, बिहानभरि घरमा टुङटुङ गर्ने बानी नगर त। आएर सित्त उठ्ने अनि त्यहाँ बाबु उठ्नुभन्दा पहिला काम भ्याउने, अनि बाबु उठेपछि अनि खाजा साजा खाने, अनि ठ्याक्क बाबुहरू निस्किन्छ, बानी हुन्छ यो। बाबु सही सही उठ्छ, यता बाबु उता बाबु भन्दै हिँड्दा बाबुलाई थाहा भएन, बिहानभरि घरमै लाग्छ टाइम।
कस्तो गुलियो भएको नि त।
यो त यसलाई यो गर्ने र तैँले बानी बिगारेको।
मैले के गरेँ र हो? मलाई पो भन्छ यो। उइ अम्मा, कस्तो गुलियो भयो आज त। अब यो रुखमा चढ्ने हो। के हो यो? मोमो हो? के हालेको? सुप। यहाँ हाल न यहाँ। कता त्यो बिग बाइट। कत्रो घाँस खायो के? Big bite. न मम्मी खिर पकाउनु पर्यो। खिर
पकाउनु भन्छ बाबुलाई, आफै लाग्दैन त्यसोमा पकाएर।
पक।
उच्चेलाई खिर बनाइदिए। के भयो?
गर्दै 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 भित्रै भित्रै भएर त्यो काम गर्नुपर्छ।
टकिटिकी हाउस मिठो भएको खिर।